बोल्न हजुरलाई सुन्न अझ यति चाहिँ भनेर भन्नको लागि म 25 घण्टा लगातार भाषण दिँदैछु। त्यसैको परिणाम हो। तर जय धरती, जय मधेस, नमो बुद्धाय।
कामी, दलित, दमाई, गाइन, वादी, विभिन्न मधेसीमा पहाडीमा हुने दलितहरू, त्यसैमा पनि गरिब परिवारमा पनि बाहुन, शाही, ठकुरी, छेत्री, राई, लिम्बू सबैबाट गरिब भएका परिवारलाई, गरिबहरूका परिवारको एउटा लागत सङ्कलन लिएको छु मैले। म केन्द्रीय स्तर बस्ती व्यवस्थापन समन्वय समितिको केन्द्रीय अध्यक्ष हुँ। म अजय बैगार हो मेरो नाम। उपसभापति यता नसुन्जेलसम्म म तपाईँको कुरा सुन्ने छैन। हाम्रो कुरा गर्दाखेरि, गरिबको कुरा गर्दाखेरि कटौती हुन्छ क्या कुरा? कुरा कटौती नगर्नु मान्य मन्त्रीज्यू र उपसभापतिज्यू। मैले 6,65,200 सुकुम्बासीको प्रमाण बोकेको छु। त्यो राज्यले विगतका काङ्ग्रेस एमाले माओवादीका सरकारले पनि त्यसको डेटा लिएन। अहिलेको सरकार रासपा सरकारले पनि 46 वटा गाविसमा 56वटा पालिकामा आवेदन फारम भर्नका लागि सूचना टाँस्यो। तर के हो भने त्यहाँ चाहिँ काम सूचना लिने काम हुन दिइएन। यी 6,65,200 सुकुम्बासीको गरिबको डाटा लिएको छैन। मैले यसै विषयमा लगभग 51 दिन भयो यो पार्टी कार्यालय धाउन लागेको। हिजोका राजा भेट्न सजिलो थियो, हिजोका प्रधानमन्त्री, हिजोका गृहमन्त्री, हिजोका सबैलाई भेट्न सजिलो थियो। आजका हामी गरिबको निम्ति के सत्यभन्दा रासपालाई हामीले हिजोका विगतका सरकारहरूको प्रतिक्रान्ति उल्ट्याएर जिताएको निलो क्रान्तिलाई सफल बनाएको परिणाम यही हो, हामीले भेट्न नपाउने हो। हाम्रो 6,65,000 सुकुम्बासीको मुद्दा, गरिबको मुद्दा आखिरी प्रतिमा राहुलले साह्रै स्वीकार गर्नु, उहाँले बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो? उहाँ बालेन सरकार बालेनलाई तुहाउनका निम्ति 6 महिनाको बच्चा गणेश गरिकन गराउनका निम्ति उहाँले अस्वीकार गर्नुभयो। यसमा सरकारको ध्यानाकर्षण जान्छ जाँदैन। म मिडियामा पनि अरू हुन्थे भने यहाँ चाहिँ माइतीघर मण्डलामा धाउँथे, तर म माइतीघर मण्डलामा गइनँ। 6,65,200 सुकुम्बासीले हेरिरहेका छन्। त्यसो भए हुनाले यिनी डेटा अहिलेको राज्यले डेटा नलिएका मान्छेहरू हुन्। त्यसको निम्ति स्पष्ट जवाब आओस्। काङ्ग्रेस एमाले लगायतका मान्छेहरू लगायतका दुर्गा प्रसाद त यति पनि भनिसक्नु भएको छ, तपाईँको 6,65,000 मान्छे ल्याउनुहोस्, आन्दोलनमा उठाउँ, अब गर्ल्याङ गुरुङ सरकार पारौँ भन्दै हुनुहुन्छ। हामी त्यो पक्षमा छैनौँ, हामी त्यो पक्षमा छैनौँ। यो मेरो व्यक्तिगत कुरा होइन, 6,65,000को। त्यसो भए यसको स्पष्ट जवाब आउनुपर्छ।
नमस्कार महामन्त्री, उपमहामन्त्री सबैमा मेरो एकमुष्ट नमस्कार। एक मिनट है। अब मेरो नाम चाहिँ नि यदुनन्दन तिवारी, स्याङ्जा वालिङ वडा नम्बर।
गर्नुभयो त्यो नाबालकको। मलाई लाग्छ यो जुन इस्यु छ नि कि यो सानो बच्चाको लाइक जुन ऱ्यापिस्ट छ, सानो मेरो रेपिस्ट, उनीहरूको मेन्टालिटी कस्तो होला कि एउटा सानो अबोध बालकलाई पनि रेप गर्न चाहिँ छोड्दैन। मलाई लाग्छ उनीहरूलाई सजाय त दिनै पर्यो, कडाभन्दा कडा, तर सजाय दिएर मात्र समस्याको समाधान हुँदैन जस्तो लाग्छ क्या। हामीले त उनीहरूको मेन्टालिटी बुझ्नु पर्यो, रुटमा जानु पर्यो। रुटमा गइसकेपछि अब साइकोलोजिस्ट होस् अथवा साइकियाट्रिस्ट बोलाएर उनीहरूको रिजन रुटमा गएर के गर्न सकिन्छ ताकि फ्युचरमा अब यस्ता घटना चाहिँ नदोहोरियोस्, त्यतातिर जानुपर्छ क्या। सजाय दिएर मात्र सम्भव हुँदैन, रोकिँदैन। यो बाहेक पनि मसँग यस्तो छ कि लाइक मसँग फाइनेन्स रिलेटेड बढी क्वेसन्सहरू छ, मतलब समस्या समाधान गर्ने, जस्तै कि यो हाम्रो जनता चाहिँ इन्फ्लेसनले गर्दा बहुत पीडित छ। इन्फ्लेसनलाई पनि कम गर्ने तरिकाहरू छन्, त्यो पनि म सेयर गर्न चाहन्छु होइन। यदि मलाई मौका दिनुभयो भने इन्फ्लेसन कसरी कम गर्न सकिन्छ त्योसँग मसँग यस्ता आइडियाजहरू छन्। म कुनै इकोनोमिस्ट होइन, तर मसँग यस्ता आइडियाजहरू छन् है, होइन। त्यो पोइन्ट।
इमेल पनि गरेको छु, रिस्पोन्स आएको छैन। त्यो भएर बाध्य भएर म यहाँ आउन आएको छु क्या, समय निकालेर। यति नै होस्। मेरो नाम चाहिँ विजय गौरव, मेरो फोन नम्बर छ 9841476685। मलाई कन्ट्याक्ट गर्नु होला।
यता दिनु, यता दिनु नि यता।
नमस्कार, मेरो नाम बालकुमारी भट्टराई।
अगाडि मान्छेले बोलेर पछाडि काम नगर्नु सुरुबाट हात उठाइरहेको छ, दिनु न। व्यक्तिगत कुरा उठिरहेको छ, सामान्य कुरालाई ध्यान दिनु न।
नमस्कार, मेरो नाम बालकुमारी भट्टराई, म बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8मा बस्छु। म पार्टी सदस्य हो। मेरो एउटा जिज्ञासा चाहिँ के भने यो जेनजी आन्दोलनको बेला चाहिँ जेल तोडेर भाग्नेहरूको समस्या के के गरिरहनु भएको छ र हामी चाहिँ अहिले पीडित छौँ। यसमा हामीहरूको चाहिँ कति पैसा खाएर जेलबाट भाग्नु भएको छ। हामी चाहिँ अहिलेसम्म घरबार विहीन भएका छौँ। ब्याङ्कमा लोन लिएर हामीहरूले कहीँ जाँदा के गर्न भनेर दिएको पैसा खाएर भाग्नु भएको छ। उहाँहरूलाई चाहिँ हजुरहरूले अहिलेसम्म के पहल गर्नुभएको छ भन्ने कुरा चाहिँ म यही राख्न चाहन्छु। त्यो भाग्नेहरूको लागि चाहिँ हजुरहरूले अहिलेसम्म के गर्न खोज्नु भएको छ र के गरिँदैछ, त्यति हो मेरो। धन्यवाद।
हत्या गर्यो। नेपालगञ्जमा जुन तरिकाले जिउँदो जलाइयो र यो अपराध दिवस सायद विश्वमा हुँदैन। हामीले दुईचोटि उसको क्लिप हेर्दा पनि मेरो आँखाबाट आँसु आयो। हामी हेर्न सक्यौन। यो ज्वलन्त उदाहरण हाम्रो समाज कतातिर गइरहेछ त्यो ठुलो प्रश्न हो। हजुरहरू यति विज्ञ, आमाको कोख जब बाँकी रहँदैन यो जसरी हाम्रो भन्छ यो सदीको श्रापेको दोष हो, त्यसको उदाहरण हो। और कुन हदसम्म हाम्रो समाज गइरहेछ, यसलाई हामी कसरी एड्रेस गर्छौँ र यसको लागि हाम्रो रबर अन्सारीजीले पुलिस प्रशासनलाई पटक पटक फोन गर्दा पनि नआइदिनु र प्रशासन हरेक ठाउँमा जुन तरिकाले हामीलाई सुनिदिँदैन अनि कुनै पनि राज्यको प्रशासनको संयन्त्र राम्रो भएन भने कहिले पनि हाम्रो राजपाको जुन उद्देश्य डेलिभरी दिन सकिँदैन। हजुरहरूसँग यो महिलामाथि दुराचार भनेको दिन प्रतिदिन बढ्दै गइरहेछ। जुन तरिकाले हाम्रो पाटनमा दुईजना भाइको हत्या गर्यो त्यो सबै हाम्रो नक्सली
उपसभापति तथा नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेजीलाई स्वागत गरे। त्यो सँगसँगै पार्टीका सहमहामन्त्री तथा प्रधानमन्त्रीका सल्लाहकार असीम शाहज्यूलाई पनि मैले स्वागत गरेँ। फागुन 21 गतेको निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी देशका हरेक जिल्ला, हरेक पालिका, हरेक वार्डमा जाँदै गर्दा हामीले एउटा बाचा गरेका थियौँ। त्यो बाचा भनेको चाहिँ हामीलाई माया गर्ने नागरिकहरूसँगको सम्बन्ध हामी कहिल्यै पनि तोड्दैनौँ। जुन नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति माया गर्नुभएको छ, त्यो नागरिकहरूसँगको सम्बन्ध हामी हरेक दिन अझ बढी प्रगाढ बनाउँदै जान्छौँ। र त्यो प्रगाढ बनाउने एउटा मुख्य आधार भनेको चाहिँ नागरिक तहमै गएर नागरिकका गुनासाहरू, नागरिकका चासोहरू र नागरिकका सुझावहरूलाई चाहिँ खुल्ला हृदयले ग्रहण गर्ने भन्ने थट प्रोसेसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट तीनटा सेतुहरूमा काम गर्ने गरी सिंहदरबारको प्रतिनिधित्व नेपाल सरकारका मन्त्रीहरूबाट, संसदको प्रतिनिधित्व सांसदहरूबाट र पार्टी र आम जनसमुदायको प्रतिनिधित्व केन्द्रीय सदस्य साथीहरू, पार्टी सदस्यहरू र सामान्य नागरिकहरूसँग छलफल गरेर सुरुवात गर्दैछ। हजुरहरूलाई थाहा छ, यदि हजुरहरूले यो हाम्रो यो कार्यक्रमलाई फलो गर्नुभएको छ भने हामीले यो कार्यक्रमलाई दुईटा चरणमा डिभाइड गरेका छौँ। पहिलो चरणमा नेपाल सरकारका मन्त्रीहरू यसरी नै खुल्ला फोरममा पार्टी सदस्यहरू, पत्रकार साथीहरू र नागरिकहरूसँग छलफलमा बस्नुहुन्छ। यो छलफलबाट ग्रहण गरिसकेका कुराहरूलाई संश्लेषण गर्नलाई मन्त्रीज्यू, सांसद साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरू चाहिँ यी सबै कुराहरूलाई चाहिँ सही दिशामा कसरी अगाडि बढाउने भन्ने छलफल गर्नलाई जुट्नुहुन्छ। सो यो कार्यक्रमलाई हामीले दुई तहमा डिभाइड गरेका छौँ। पहिला हामी यहाँ यसरी नै हरेक मन्त्रीसँग प्रत्यक्ष संवादमा जोडिन्छौँ र यो संवादलाई सकाइसकेपछि केन्द्रीय समिति सदस्य साथीहरू, सांसद साथीहरू र सम्बन्धित मन्त्रीसँग हामी त्यो पर्टिकुलर कन्टेक्स्टका बहुआयामिक पक्षहरूमा छलफल गर्न बस्छौँ। ढिला नगरी म आजको कार्यक्रम सुरु गर्ने अनुमति पनि माग्दछु र यसलाई हामीले अलिकति सहजताका लागि, यो कार्यक्रमलाई अलिकति स्ट्रिमलाइन गर्नका लागि हामी के गर्छौँ भने ब्याचमा क्वेसन लिन्छौँ। अलिकति आवाज कम गरिदिनु होला है। सो हामी के गर्छौँ भने 10वटा जति प्रश्न लिन्छौँ र त्यो प्रश्नको चाहिँ एकमुष्ट जवाब दिन्छौँ र त्यसपछि फेरि अर्को त्यो प्रश्नहरू बाँकी रह्यो भने फेरि अर्को ब्याचमा 10-10वटा जस्तो प्रश्न लिएर चाहिँ सबै प्रश्नको चाहिँ समष्टिगत उत्तरहरू दिने कोसिस हामी गर्छौँ। मैले अघि पनि भने जस्तै यो फोरम भनेको चाहिँ तपाईँहरूका स्वाभाविक चासो गुनासोहरू सुन्ने मात्र ठाउँ नभई तपाईँहरूबाट आउने सही सुझावहरू ग्रहण गर्ने पनि ठाउँ भएको कारणले मलाई विश्वास छ हजुरहरूबाट हामीले अझ बढी कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ बढी पाउँछौँ। मलाई के कुरा भन्नमा अप्ठ्यारो छैन भने यहाँ बसेको यति ठुलो राजनीतिक चेत राख्ने समूहले सोध्ने प्रश्नहरूले चाहिँ हाम्रो अगाडिको यात्रा अझ बढी सहज बनाउँछ भन्ने कुरामा म ढुक्क पनि छु। प्रश्नहरू व्यक्तिगत भन्दा पनि समष्टिगत हुनेछन् भन्ने कुराको पनि मलाई विश्वास छ। र म ढिला नगरी अब प्रश्नहरू लिनेतर्फ लाग्छु। म टिमलाई त्यो प्रश्नहरू राइटअप गर्नका लागि पनि आग्रह गर्दछु र त्यो प्रश्नहरूलाई हामी कलेक्टिभली लिनेछौँ। सो पहिलो 10 प्रश्न प्रकृति चाहिँ यसो माइकहरू चाहिँ यसो हात उठाइदिनु होला है, यसमा झगडा नगरौँ है। र आफ्नो प्रश्न राख्दै गर्दाखेरि आफ्नो छोटो नाम र हजुर कहाँबाट आउनुभएको छोटो परिचय पनि दिनुभयो भने त्यसले हामीलाई सहज पनि बनाउँछ है।
सबै हाम्रो उपसभापतिज्यू, महामन्त्रीज्यू, हाम्रो संविधानविद असीम शाहज्यू लगायत सबै रास्पाको सदस्यहरूलाई मेरो नमस्कार छन् र म धनुषा जिल्ला।